लामो सङ्घर्ष पश्चात हामीले संविधान सभाबाट संविधान बनाएका छौँ, जसले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा समाजवाद उन्मुख अर्थनीति लागू गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील बनाउने र स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने र आर्थिक असमानताको अन्त्य गर्ने जस्ता लक्ष्यहरू लिएको संविधान बनेको छ। तर देशको खास आर्थिक स्थितिको कुरा गर्ने हो भने अहिले पनि विगत 3 वर्षदेखि जुन आर्थिक उदारीकरणको देशमा अवमूल्यन गरिएको थियो, त्यसले गर्दा निजीकरणले उत्पन्न गरेको बेरोजगारी, आयमा असमानता, असन्तुलित क्षेत्रीय विकास, उद्योगहरूको विनाश, निर्यात व्यापारको अन्त्य, व्यापार घाटा बढ्दै गएको छ। सेवा उत्पादन र वितरणको क्षेत्रमा दलाल पुँजीपतिहरू अग्रभागमा छन् र मुलुकको अर्थतन्त्र विनाश हुँदै गएको छ। उत्पादनमा आएको ह्रासले निर्यात आयात व्यापार असन्तुलन बढेको छ। यो 1:9 को अनुपातमा अहिले छ। यस प्रकारको रेमिट्यान्स मुख्य अर्थतन्त्र, उपभोग खर्चमा बढोत्तरी, बचत र पुँजी निर्माण दरमा न्यूनता, अर्थतन्त्र समस्याग्रस्त रहेको कुरा अर्थमन्त्रीले जारी गरेको वित्तीय श्वेत पत्रले पनि बताएको छ त्यो कुरा। र नवउदारवादी जुन अर्थनीति हामीले अपनायौँ त्यसले कर्मचारी र राजनीतिज्ञलाई रातारात खुसी बनाएर धनी बन्ने, कमिसनलाई आम्दानीको मुख्य स्रोत मान्ने दलाल पुँजीवादको विकास भएको छ। मुलुकको राष्ट्रिय उत्पादनको ह्रास र व्यापार घाटाले साम्राज्यवादी पुँजीवादप्रतिको आश्रयलाई बढाएर लगेको छ। अर्थतन्त्रको यस्तो नाजुक जुन अवस्था छ, यही अवस्थामा वामपन्थी सरकार नेपालमा बनेको छ। वामपन्थी सरकारले के कस्ता कामहरू गरिरहेको छ? वामपन्थीहरूको चाहिँ बहुमत भएको जुन पार्लियामेन्ट छ, त्यो पार्लियामेन्टबाट वित्त माफियाहरूलाई पोस्ने खालको माफिया ऐन बन्यो भन्ने आरोप लागेको छ हामीमाथि। गोविन्द केसीले मेडिकल माफियाको पक्षमा वामपन्थी सरकारले काम गरिरहेको छ भनेर आरोप लगाएका छन्। त्यस्तै शिक्षा र स्वास्थ्य माफियाको हातमा गयो र शिक्षा र स्वास्थ्यमा आम जनताको पहुँच अन्त्य भयो भन्ने कुरा आएको छ। वैज्ञानिक भू व्यवस्थापनको हामीले कार्यक्रम अगाडि सार्न सकेका छैनौँ। रोजगारीको विस्तार, उत्पादन क्षेत्रमा लगानी, उच्च स्तरको ज्याला पारिश्रमिक भुक्तानीको जुन व्यवस्था कम्युनिस्ट सरकारले गर्नु पर्थ्यो, वामपन्थी कार्यसूची लागू गर्नु पर्थ्यो, त्यो दिशातिर पनि हामीहरू गएको महसुस भएको छैन। पुरानो ब्युरोक्रेसीले काम गर्न दिएको छैन भन्ने चाहिँ भनाइ आएको छ। धेरै ठाउँमा समस्याहरू देखिएका छन्। गृह प्रशासन अन्तर्गत जुन कामहरू हुनुपर्थ्यो, पुलिस प्रशासनले पनि त्यो किसिमले काम गर्न सकेको देखिएको छैन। कार्ल मार्क्सले पुरानो राज्य मेसिनरी अन्तर्गत कम्युनिस्ट वर्गले, सर्वहारा वर्गले काम गर्न सक्दैन भन्ने कुरा गरेका थिए, तर हामीले चाहिँ पुरानै संसदीय प्रणाली अन्तर्गत गएर यसलाई सुधार गर्ने, रेट्रोफिक्सन गर्ने भन्ने जुन कार्यक्रम अगाडि सार्यौँ, त अहिलेको हाम्रो वामपन्थी सरकारले वामपन्थी कार्यसूची लागू गरेर अहिलेको नेपालको अर्थ राजनीतिलाई समाजवादी दिशामा लैजाने कुरामा योगदान गरेको छ कि छैन? हामी सही बाटोमा अगाडि बढेका छ कि छैनौँ? हाम्रो यस वामपन्थी सरकारले यो वैज्ञानिक समाजवादमा जानको लागि शक्ति सञ्चय गर्ने प्रक्रियामा अगाडि बढेको छ अथवा शक्ति हाम्रो चाहिँ ह्रास भइरहेको छ? यो जुन प्रश्न उठेको छ, यो प्रश्नको सन्दर्भमा नेपाल कम्युनिस्टका पार्टीका स्थायी समिति सदस्य घनश्याम भुसाल, जो एउटा वैचारिक र अर्थ राजनीतिका ज्ञाताका रूपमा चिनिनु भएको छ, उहाँको यो अर्थ राजनीतिसँग सम्बन्धित आजको मार्क्सवाद र नेपाली क्रान्ति, नेपालको अर्थ राजनीति सङ्कटको पुनरुत्पादन र रूपान्तरणको दिशा, the left debate in Nepal जस्ता पुस्तकहरू पनि प्रकाशित भएका छन्। पत्रपत्रिकामा पनि उहाँका रचनाहरू आउँछन्। र यस सन्दर्भमा मार्क्सवादको जुन पुँजीको उत्पादन छ, पुँजीको पुनरुत्पादन छ र वितरण प्रणाली छ, यसको ज्ञाता पनि रहनुभएका घनश्याम भुसालज्यूलाई यो विषयमा प्रकाश पार्नको लागि हामीले चाहिँ आज निम्ताएका हौँ र यो विषयमा आफ्ना सारगर्भित धारणा यही विषयवस्तु यो नेपाली अर्थ राजनीतिका चुनौती भन्ने विषय हो र मैले यो विषय सामान्यतः प्रवेश गराएँ। यो विषयमा बोल्नको निम्ति उहाँलाई म हार्दिक अनुरोध गर्छु।
सबभन्दा पहिला त म चाहिँ यो अवसरका लागि म तपाईहरुलाई धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। मैले यसको भरपुर फाइदा उठाउन चाहन्थेँ वास्तवमा समयका हिसाबले। त्यो चाहिँ समयको कारणले अलि छोटो हुने भयो। अहिले वास्तवमा यो जुन विषयमा बोल्न भनेर साथीहरूले मलाई भन्नुभएको छ, यो विषयमा एउटा अखण्ड छलफल चल्ने फोरम, कम्युनिस्ट पार्टीको फोरम हुनुपर्थ्यो आज भन्ने लाग्छ क्या मलाई। यो विषयमा आजका अर्थराजनीतिक चुनौतीहरू के हुन् भन्ने विषयमा एउटा निरन्तर बहस चलिरहने यस खालको एउटा फोरम आज जरुरी थियो वास्तवमा, हैन। अब त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ र यस्ता फोरमहरूले, यस्ता छलफल चौतारी जस्ता संस्थाहरूले विभिन्न ठाउँमा जे जसरी एउटा आजका आवश्यकताहरूलाई जसरी त्यसलाई भाषा दिनुभएको छ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई चाहिँ। अब म एकदमै संक्षिप्तमा भन्दाखेरि चाहिँ म आजकल यो केही दिन भयो, 2 हप्ता जति भयो होला सायद, यसो सोच्दैछु वास्तवमा हाम्रा चुनौती ठ्याक्कै यही विषय अर्थराजनीतिक चुनौतीहरू के हुन् भनेर यसो सोच्दाखेरि चाहिँ मैले के देख्दैछु भन्दाखेरि चाहिँ राजा वीरेन्द्र 45 सालतिर जुन गद्दीमा थिए, जुन गद्दीमा खडा बसेका थिए, आज ठ्याक्कै यो नेकपा भन्ने हाम्रो पार्टी त्यही गद्दीमा बसेको छ अर्थराजनीतिक हिसाबले भन्ने हो भने। तर अझै अझै तीव्र अन्तर्विरोधका बीचमा 45 सालको पञ्चायतको राजा वीरेन्द्रको गद्दीमा अहिले नेकपा पुगेको छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने यो बीचमा मैले डेटाहरू हेरेको छैन। पछि जब व्यापार घाटा क्रमशः क्रमशः बढ्न थाल्यो, कहिलेदेखि ठ्याक्कै मैले त्यो उसमा लेखाएको छु क्यारे मेरो किताबमा त, तर म अहिले त्यसलाई सम्झेको छैन। व्यापार घाटा कतिखेर बढ्न थाल्यो भन्ने कुरा त्यसलाई हामीले धेरै महत्त्वपूर्ण नठानौँ। पछिल्लो राजा वीरेन्द्रको कालमा राजा वीरेन्द्रको राज्याभिषेक भएपछिका डेटाहरूमा त्यस्तो देखिन्छ, व्यापार घाटा क्रमशः बढ्दैछ र त्यो व्यापार घाटा पुरा गर्नका लागि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्याउने, त्यसबाट ऋण लिएर आउने र त्यो व्यापार घाटा पुरा गर्ने कुरा चाहिँ हाम्रो लोहनीजी अर्थमन्त्री भएपछि 42-43 सालदेखि उहाँहरूले सुरु गर्नुभयो। तर यो व्यापार घाटा के थियो आफैमा, फेरि व्यापार घाटालाई त इन्जेक्ट गर्न सकिन्थ्यो, बाहिरबाट ऋण ल्याएर अलिकति इन्जेक्ट गरियो पनि, तर त्यो मात्रै समाधान किन थिएन भन्दाखेरि चाहिँ हिजोको राणाशाहीको राजाका सुरुका अथवा समग्रतामा नेपाली समाजको सामन्ती संरचना भत्किँदै गएर त्यसका खण्डहरूबाट निक्लँदै गरेको र नयाँ जिन्दगी खोज्दै गरेको जमात जब बढ्न थाल्यो, त्यो कर्मचारीमा, त्यो शिक्षकमा, त्यो नयाँ खुलेका कलेजहरूमा होइन विद्यार्थीहरू आउन थाले, ब्युरोक्रेसी ह्वात्तै यो 20 साल पछाडि चाहिँ ब्युरोक्रेसी ह्वात्तै एकैचोटि बढ्यो। त्यसको कारण के थियो भने यो भूमि सुधार थियो। भूमि सुधारलाई आफ्नो ऊ चाहियो, त्यसका लागि नापी कार्यालय चाहियो। भूमि सुधारले पैसा उठाउँथ्यो, पैसा राख्ने ब्याङ्क चाहियो, त्यो ब्याङ्कको सुरक्षा गर्ने पुलिस चाहियो, यो सबैलाई समेट्ने यो प्रजिया चाहियो, के अरे प्रमुख जिल्ला अधिकारी चाहियो। यस्ता यस्ता कारणले गर्दाखेरि ह्वात्तै एकैचोटि बढ्यो क्या त्यो चाहिँ। यो अब सरहरूलाई काम लाग्छ। यो चाहिँ त्यतिखेर ठ्याक्कै प्रशासनमा बाहुनहरूको सङ्ख्या ह्वात्त बढेको छ त्यतिखेर। त्योभन्दा अगाडि करिब 13 सालतिर अगाडि हेर्नुहुन्छ भने हाम्रो ब्युरोक्रेसीमा जुन ठाउँमा नेवार थिए त्यो ठाउँमा त्यसको 7 वर्ष 10 वर्ष पछाडि बाहुनहरू पुगेको छन्। त्यस्तो सिफ्ट त्यहाँ पनि भएको छ। त्यतापट्टि हामी आजको विषय होइन, त्यतापट्टि जाँदैनौँ। सामन्तवाद भत्किँदो भएको र त्यसका खण्डहरूबाट मैले अहिले भने कि नयाँ जिन्दगी खोजेका ती मान्छेहरू नयाँ जिन्दगी खोज्थे। तिनले युरोपको कुरा अलिअलि सुनेका थिए, अमेरिकाको कुरा, जापानको कुरा सुन्दै थिए। चिनमै पनि खुब विकास भएको छ अरे, यद्यपि विकास भएको थिएन, तर हामी कहाँ आइपुग्दाखेरि त्यहाँको समाचार विकास भएको छ भनेर आउँथ्यो त्यतिखेर चाहिँ होइन। किनभने कम्युनिस्टहरूले भयङ्कर राम्रो भएको छ भनेर हाम्रो अग्रजहरूले प्रचार गर्थे, त्यसले गर्दाखेरि चिन पनि विकसित भएको छ भन्ने प्रचार थियो। यस्ता बाहिरका ऊहरू थिए, प्रभावहरू थिए, भारतकै पनि हामीलाई प्रभाव थियो। त्यसले गर्दाखेरि चाहिँ अझै बढी त यो शिक्षण संस्थाहरू खुले र नयाँ बनेको मध्यमवर्ग जो अब खेतीमा आफ्नो भूमिमा आफ्नो स्वामित्व भयो, त्यसले चाहिँ बच्चा बच्चीहरू पढाउन थाल्यो र ह्वात्तै बढाएको छ त्यतिखेर चाहिँ यो पढ्नेहरूको सङ्ख्या पनि। जसरी ब्युरोक्रेसीमा अहिले त्यो ठुलो एउटा ब्युरोक्रेसी बन्यो भनेर भने, त्यसै गरी त्यो बच्चा बच्ची पढाउनेहरू, नयाँ त्यो शिक्षामा लगानी गर्नेहरू, त्यो मध्यमवर्ग त्यो चाहिँ ह्वात्त बढ्यो र त्यसले यो 20 साल पछिका अरू 20 वर्षमा 40 सालसम्म आउँदाखेरि त त्यो एउटा नयाँ समाजको संरचना एक हिसाबले बनिसकेको थियो। मैले भने कि अघि एक लाइनमा त्यसले नयाँ जिन्दगी खोज्दै थियो र त्यो नयाँ जिन्दगी खोज्दै हिँड्दाखेरि उसले आफूसँग टक्कराउन चाहिँ राजाको पञ्चायतलाई फेला पार्यो त्यसले, र त्यो नयाँ जिन्दगी खोज्दै गरेका मान्छेहरू र यो पञ्चायत टक्राउन थाले। यो अलि 42 सालदेखि काङ्ग्रेसले ऊ नै गरिसकेका थियो। कम्युनिस्टहरूले करिब 43 सालदेखि चाहिँ एउटा कम्युनिस्ट पार्टीले त्यहाँभित्र गएर चाहिँ बहुदलको कुरा उठाउन थालिसकेका थियो।
होइन, पद्मरत्न तुलाधरजीहरू गएर त्यहाँभित्रै बहुदलको कुरा उठाउन थालिसकेका थिए। स्टेटमा यस खालको क्राइसिस अब बिस्तारै त्यो देखिँदै गइरहेको थियो र 45 सालमा चाहिँ राजा वीरेन्द्र राजा थिए, गद्दीमा थिए। त्यो नयाँ जिन्दगी खोज्दै गरेका मान्छेसँग राजा वीरेन्द्रको पञ्चायत टक्राउँदै थियो भनेको हो मैले चाहिँ। त्यो कन्ट्राडिक्सनमा, त्यो आर्थिक शक्तिसँग, त्यो भौतिक शक्तिसँग, त्यो नयाँ जिन्दगीको खोजी गर्दै गरेका मान्छेहरूको सँगको अन्तर्विरोधमा पञ्चायतले थेग्न सकेन र गयो। पञ्चायत गएपछि के भयो भन्दा एउटा ट्रेन्ड, महत्त्वपूर्ण ट्रेन्ड, त्यो भनेको यहाँ पनि उल्लेख गर्नुभएको छ अहिलेको यो एक खालको आधारपत्र जुन उहाँले चाहिँ पढ्नुभयो हाम्रो सरले चाहिँ, त्यसमा भन्नुभएको छ कि व्यापार घाटा त्यतिखेर झन् बढ्दै गयो के, हिजोको भन्दा व्यापार घाटा त झन् बढ्दै गयो। यसले व्यापार घाटा बढाउँदैछ, बढिराखेको छ। एकचोटि दुईचोटि व्यापार घाटा बढ्यो भने अर्थशास्त्रमा, अर्थतन्त्रमा खासै केही ठुलो कुरा किन मानिँदैन भने यदि मेसिनरीहरू निकालिएको ल्याउँदाखेरि व्यापार घाटा बढेको छ भने त्यसले केही फरक पार्दैन। तर तपाईँले उपभोग्य वस्तुहरूकै निरन्तर अथवा निरन्तर व्यापार घाटा बढिराखेको छ भन्नुको अर्थ मेसिनरीहरू होइन, यो क्यापिटल गुड्स होइन कि उपभोग्य वस्तुहरू मात्रै ल्याउँदै हुनुहुन्छ भन्ने कुरा नै प्रष्ट हुन्छ। र यो झन्झन बढ्दै गयो। र म के देख्छु भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले जुन नीतिहरू लियो त्यो नीतिहरू असाध्यै प्रतिकूल भए। यद्यपि फेरि नेपाली काङ्ग्रेसलाई ती नीतिहरू लिन किन सजिलो थियो भने संसारभरि कम्युनिस्टहरू भाग्दै गरेको, लखेटिँदै गरेको, कम्युनिस्टहरू थुकिँदै गरेको, होइन, हेट कम्युनिस्ट भनेर संसारभरि कम्युनिस्टलाई घृणा गर भन्ने संसारभरिको नारा चाहिँ एकदम चर्को नारा रहिरहेको बेलामा काङ्ग्रेसले ती नीतिहरू लिन उसका लागि एकदम सजिलो कुरा थियो। तर आफै देशभित्र जुन आन्दोलनबाट आइराखेका शक्तिहरूको हिसाबले काङ्ग्रेसले उल्टा बाटो लियो र त्यसका नीतिहरूले रोजगारी सिर्जना गरेनन्, फेरि पनि रोजगारी सिर्जना गरेनन्, अथवा त्यसले गर्दा आफ्नो आफ्नो आन्तरिक पुँजी निर्माणको प्रक्रिया जुन करिब करिब भूमि सुधारको असफलता पछाडि ओह्रालो लागेको थियो त्यो फेरि पनि 20 सालबाट ओह्रालो लागेको पुँजी निर्माण हुन्छ भन्ने जुन सोच थियो भूमि सुधार गरेर त्यसपछि ओह्रालो लाग्यो, त्यो ओह्रालो लागि नै रह्यो। त्यो कारणले गर्दाखेरि काङ्ग्रेस तुरुन्त सङ्कटमा फस्यो र एमाले एकैछिन पपुलर किन भयो भने उसले नयाँ जिन्दगीका ठुल्ठुला कुरा गर्यो र एमाले त्यतिखेर पपुलर भयो, सानो सरकार बनायो। फेरि त्यहीँभित्रका सङ्कटहरूले, राजनीतिभित्रकै सङ्कटहरूले ती चाहिँ एमाले पनि छोड्ने स्थिति आयो। समग्रतामा बहुदलीय व्यवस्थाको सङ्कट कहाँनिर थियो भन्दाखेरि चाहिँ अन्याय, अत्याचार वा आफूलाई लागेका कुराहरू नयाँ जिन्दगीको खोजी गर्न पाइने, नयाँ जिन्दगीको खोजी गरेर सङ्गठित हुन पाइने, विरोध गर्न पनि पाइने, तर राज्यले नयाँ जिन्दगी पुर्याउन नसक्ने। यसरी अर्थतन्त्र र राजनीतिक व्यवस्थाको कन्ट्राडिक्सन, हाम्रो बहुदलीय व्यवस्थाको कन्ट्राडिक्सन थियो। त्यसैले त्यसलाई अस्थिर बनायो, त्यो पुरा गर्न नसकेको हुनाले अस्थिर बनायो। नयाँ जिन्दगीको कुरा त्यस पछाडि चाहिँ सबभन्दा धेरै माओवादीले गर्यो, किनभने एमाले भन्दा नयाँ जिन्दगीकै कुरा त्यसले गर्यो र देशको त्यो प्रोडक्टिभ फोर्सलाई उसले चाहिँ यस्ता सुसेलीहरू लगायो नयाँ जिन्दगीको, उसले चाहिँ होइन कि नपाउने कुरा केही पनि छैन, राज्य पनि पाइन्छ, के पाइन्छ भनेर उसले चाहिँ त्यो प्रोडक्टिभ फोर्सलाई नै उसले मनाएको हो र यसरी चाहिँ उसले ऊ बढ्यो। तर सरकारमा गएपछि त्यो माओवादीले पनि देखायो कि भाइ त्यो जुन नयाँ जिन्दगी खोज्दै गरेको त्यो जमात छ, प्रोडक्टिभ फोर्स, त्यसलाई सम्बोधन गर्न सक्दैन भन्ने भएपछि त्यो 4 वर्षमै बिच्क्यो र माओवादीबाट बिच्केको फोर्सले अलिकति त्यो छितरिएको फोर्सले 70 सालमा एमाले र काङ्ग्रेसलाई अलि मासतिर ल्याइदिए। त्यो त्यही फोर्स हो। अस्तिको नाकाबन्दी पछाडि त्यो फोर्सले के देख्यो भने वामपन्थीहरू राष्ट्रवाद, चाइनासँग नाका खोल्ने, यो सबै कुराले नयाँ जिन्दगी पनि छ, जिन्दगीमा अवरोध यो इन्डिया छ, इन्डियाको पक्षमा लाग्ने केही शक्तिहरू छन्, यता नयाँ जिन्दगीको खुल्दै गरेको ढोकाको पक्षमा लाग्ने केही जिन्दगी छन् भनेर, केही शक्तिहरू छन् भनेर त्यसले ठान्यो र हामीलाई अस्तिको इलेक्सनमा मजाले भारी मतका साथ जितायो। हिजो हामीले भन्यौँ, कबुल गऱ्यौँ, मैले त्यसलाई शैतान भन्ने गरेको छु त्यो फोर्सलाई। त्यो ग्रिक पुराणमा शैतानहरू यस्ता सिसिफस जस्ता के जस्ता के जस्ता अनेक शैतानहरू छन्, तिनीहरू अजस्र शक्तिका छन्, तर केही यस्ता कमजोरी छन् जो चाहिँ जसले गर्दाखेरि चाहिँ तिनले बेला बेलामा तिनी धोका खान्छन्। तर तिनीसँग यस्तो शक्ति छ कि तिनी खुसी हुँदाखेरि तिनले पहाड पर्वत सारा खोला नाला सम्झाइदिन्छन्। तिनी रिसाए भने जसले तिनलाई बनाएको थियो त्यसलाई ध्वस्त पारिदिन्छ। यो यस्तो फोर्स हो यो उत्पादक शक्ति भन्ने। त्यसले पञ्चायत फाल्यो, यसले काङ्ग्रेसलाई पछार्यो, एमालेलाई अलिकति पुरस्कृत गर्यो, राजतन्त्र हिँडाइदियो, माओवादीलाई असाधारण पुरस्कृत गर्यो र अहिले आएर
लाइटले डिस्टर्ब, लाइट अफ गरिदिनु, आँखामा हान्यो।
यो नेकपालाई यो ठाउँमा पुर्याएको छ। त्यसो गर्दाखेरि 45 सालको राजाकै गद्दीमा आज फेरि गिरिजाबाबुकै गद्दीमा आज हामी बस्यौँ भन्ने लाग्छ मलाई चाहिँ। अर्थ राजनीतिक हिसाबले सायद चुनौती, योभन्दा अर्को चुनौती अथवा जतिसुकै चुनौतीका कुरा गरे पनि त्यसको सार चाहिँ दलाल पुँजीवाद हो, दलाल पुँजीवाद हो भनेर अहिले एक खालले दलाल पुँजीवादै हो रहेछ है भन्ने एक खालको एउटा लेफ्ट पार्टीमा त एक खालको चाहिँ सहमति भइसकेको छ र अरूले पनि यो दलाल पुँजीवादै रहेछ, जसले हाम्रो चाहिँ हाम्रो उत्पादनलाई बढ्न दिँदैन, त्यसलाई रोक्छ भन्ने कुरा करिब करिब स्थापित हुँदै गएको छ। म चाहिँ यसै गरी नै हेर्ने गरेको छु, किनभने उत्पादक पुँजीको उत्पादक जुन क्षमता छ त्यो राष्ट्रिय पुँजीतर्फ जान्छ, त्यो अनुत्पादक पुँजीको जुन वृद्धि हुन्छ त्यो क्यान्सरस ग्रोथ हो। त्यसले चाहिँ अल्टिमेटली भएकै रोजगारी पनि सकिदिन्छ, व्यापार बढाउँछ, घाटा बढाउँछ, के बढाउँछ के बढाउँछ, अनि फेरि हामी नरकतिर लतार्छ भन्ने नै हो। त्यसो गर्दा दलाल पुँजीवादलाई हामीले नियन्त्रण गर्ने, अब क्रान्तिकारी भाषा बोल्दाखेरि त्यसलाई समाप्त पार्ने, तर समाप्त पार्न थाल्यो, समाप्त भनेको त्यसलाई गिरफ्तार गर्ने, कब्जा गर्ने, नेसनलाइज गर्ने कुरा गऱ्यौँ भने त्यो फेरि सकिने कुरा हो भन्छु म चाहिँ। त्यसमा म अलिक दक्षिणपन्थी छु, किनभने भएकै सम्पत्ति पनि हिँड्छ त्यस पछाडि चाहिँ। अहिले तपाईँले व्यापारमा कति छ भन्दा ब्याङ्कहरूको 80% लेन्डिङ व्यापारमा छ भन्ने छ। ठ्याक्कै मलाई छैन, पर्सेन्टको हिसाबले इकोनोमिस्टहरूसँग सोद्धाखेरि चाहिँ 80% चाहिँ व्यापारमा छ र त्यो केही घरानाहरूसँग छ भन्ने छ। 60-70 जनाले हाम्रो सबै ब्याङ्क डुबाइदिन सक्छन् भन्ने छ। ती कहाँ छन् भन्दाखेरि त्यो उद्योगी भएर त डुब्दैन नि त फेरि, किनभने त्यो उद्योग लिएर त भाग्दैन, तर पैसा लिएर भाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ आजको दुनियाँमा दलाल पुँजीवादसँग लड्ने भनेको तिनलाई गिरफ्तार गरेर, तिनलाई जेलमा हालेर, तिनको सम्पत्ति कब्जा गरेर होइन, सम्भव छैन र उचित बाटो पनि होइन। बरु हाम्रो इकोनोमीले यस्तो स्पेसहरू क्रिएट गर्नुपर्छ कि त्यसले त्यो दलाल पुँजी छ, अनुत्पादक पुँजी छ वा उत्पादक पुँजी छैन, त्यसलाई चाहिँ आकर्षित गर्ने उत्पादक क्षेत्रहरू खोज्ने हो राज्यको काम भन्ने लाग्छ मलाई चाहिँ। जस्तो कि मैले आफैले बेला बेलामा जिस्केर भन्दाखेरि गाडी र साडी ल्याएर यहाँ बेचेर पैसा कमाइरहेकाहरूलाई जुम्लाको स्याउको विकासका लागि हामीले उनीहरूलाई केही के शर्त गर्ने हो, 10 वर्ष तिनलाई चाहिँ ट्याक्स फ्री गरिदिने हो कि वा के गर्ने के गर्ने त्यो त छलफल गरौँला, इकोनोमिस्टहरू राखौँला र छलफल गरौँला, कुरा गरौँला। त्यतातिर यस खालले तिम्रो त्यो पुँजीलाई यतातिर लगाउने खालले नै हामीले जान पर्छ होला, सायद राज्यको यहाँनिर चुनौती छ होला भन्ने लाग्छ। यसो गर्दाखेरि एक प्रोडक्टिभ फोर्सलाई सम्बोधन गर्ने कुरा हो, त्यो भनेको के हो भन्दा दलाल पुँजीलाई नियन्त्रण गर्ने कुरा हो। त्यो भनेको के हो भन्दाखेरि प्रोडक्टिभ सेक्टरहरूमा प्रोत्साहनलाई बढाउने, आकर्षणहरूलाई बढाउने कुरा आज राज्यको चुनौती होला भन्ने मलाई लाग्छ। यद्यपि छलफल एकदमै कम हुन्छ। उही मैले जे सोचिराखेको थिएँ यो धन्य हो कि तपाईँले यति भन्ने मौका दिनुभयो। मैले यस्तै सोचेको छु अहिले चाहिँ। यसको सम्बोधन राजाले पनि गर्न खोजे, सकेन। राजासँग सबै थियो, तर त्यो प्रोडक्सनको अर्गनाइजेसन, अझ भन्नुहुन्छ भने प्रोडक्सनको पोलिटिकल अर्गनाइजेसन थिएन। पछि पछि आउँदै जाँदाखेरि खास गरी 36-38 साल पछाडि चाहिँ स्वयं पञ्चायतको माथिल्लो तह दलाल पुँजीमा बाँच्ने प्यारासाइट भइसकेका थियो। यसले गर्दा त्यो अर्काको उसमा बाँच्ने प्यारासाइट जुन भइसकेको थियो दरबार र माथिल्लो तबका पञ्चायतको, त्यसले प्रोडक्सनको लिड गर्न सक्दैन थियो। ठ्याक्कै त्योभन्दा अझै बढी काङ्ग्रेस आइदियो। त्यस पछाडि पञ्चायतले कल्पनै नगरेको त्यो रफ्तारमा दलाल पुँजीवादको पार्टीको दलाल पुँजीवादीकरण भयो। अझै प्रश्न भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको दलाल पुँजीवादीकरण भयो, जसले गर्दाखेरि ऊ टिक्न सकेन, प्रोडक्टिभ फोर्ससँग लड्नुपर्ने स्थिति आयो। अब यो अहिले अब सरकारको विभिन्न हिसाबले अलिकति आलोचना भएको बेलामा म जुन पदमा छु त्यहाँ बसेको मान्छेले यस्तो कुरा गर्दाखेरि चाहिँ कतिपय राम्रो नसुनिएला, तर फेरि पनि के हो भन्दाखेरि चाहिँ आज हामीले हाम्रो राजनीतिक सङ्गठन उत्पादक शक्तिको विकासका लागि कति उपयुक्त छ भनेर हेर्नुपर्ने भएको छ। जस्ता नियुक्तिहरू हुने गरेका छन्, जसरी नियुक्तिहरू हुने गरेका छन्, जुन तरिका छ, जुन डेमोक्रेटिक त्यो एक्सर्साइज छ इन्टरनल, हामीले त्यसलाई जसरी कर्टेल गर्दै गएका छौँ, जसरी सीमित पार्दै गएका छौँ, यो सबै हेर्दाखेरि चाहिँ निर्णय प्रक्रियामा केही मान्छेहरू मात्रै हालीमुहाली गर्ने कुरा चाहिँ यो दलाल पुँजीवादका लागि अच्छा यो सुवर्ण अवसर हो। पार्टीहरूभित्र पनि त्यही हो, जहाँ छलफल हुँदैन त्यहाँ सजिलै, किनभने क्वेसन नभएपछि खरिद बिक्री गर्न सजिलो हुन्छ र दलाल पुँजीवादले पार्टीहरू खान्छ। त्यसले गर्दा हामी आज दलाल पुँजीवादले खरिद गर्न नसक्ने पार्टी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती नेपालको सबभन्दा ठुलो अर्थराजनीतिक चुनौती हो भन्ने लाग्न थालेको छ अचेल चाहिँ मलाई चाहिँ।
अहिलेको यो सरकारले उत्पादक शक्तिलाई प्रोत्साहन गर्न र दलाल पुँजीवादलाई निरुत्साहित गर्नको लागि 1 2 3 4 भनेर के के कार्यक्रमहरू अगाडि सारेछ अथवा जनतालाई अगाडि हामीले के उत्तर जवाफदेही कसरी हुन सक्छौँ? अब एउटा यो अर्को कुरो समाजवाद उन्मुख अर्थव्यवस्था भन्ने छ। अनि यही अहिलेको सरकारले दलाल पुँजीवादको पक्षपोषण गरेको हामी देखिरहेको छौँ। अनि राजनीतिक क्रान्ति समाप्त भयो भन्ने कुरा पनि आइरहेको छ। अनि यही व्यवस्थाभित्रबाट हामी समाजवाद उन्मुख अर्थतन्त्रतिर जान कसरी सक्छौँ? अब मार्क्सिस्ट थ्योरी अनुसार त हामी नसक्ने देखिन्छ। अब नयाँ परिवेशमा हामी कसरी समाजवाद उन्मुख अर्थव्यवस्थातिर जान सक्छौँ र त्यो दिशातिर जाने कार्यक्रम पनि के छन् 1 2 3 भनेर यसो त्यो दिनुभयो भने राम्रो।
5 वर्ष बनेको नेपालको कम्युनिस्ट पार्टीको यति ठुलो सरकारले तपाईँले लिएका केही लक्ष्य उद्देश्यहरू पुरा गर्न सकेन भने 5 वर्षपछि तपाईँहरू जनतामाझ के भन्न जानुहुन्छ? एउटा कुरा। अर्को कुरा, तपाईँको फरक फरक मत बेला बेला आइरहेको हुन्छ, हामी मिडियामा पनि हेर्छौँ, चाहे जब जबको विषयमा होला, चाहे चाहिँ समाजलाई चिन्ने कुरा होला, धेरै कुरामा तपाईँको आइरहेको हुन्छ। तर यो जब जबको नि के अरे यो क्लोज भइसक्यो टपिक भन्ने पनि आएको छ। तर तपाईँहरूको पार्टीभित्रको विचार जो जब जब छ, यसले चाहिँ कतै उत्पादनसँग जोड्ने काम गरिरहेको छ छैन कि हाम्रो विचारमै समस्या हो भन्ने के छ तपाईँलाई त्यो लाग्छ लाग्दैन?
यो सरकार गठन भइसकेपछिको प्रमुख चाहिँ चुनौती भने चाहिँ क्रोनी क्यापिटलिजम हो, यसलाई हामीले ठिक गर्छु भनेर भन्नुभएको छ। त्यो सन्दर्भमा त्यो शिक्षामा हुने जो निजीकरण छ नि, त्यो निजीकरणलाई हामीले कसरी चाहिँ रोक्न सक्छौँ? हामी समाजवाद उन्मुख हाम्रो चाहिँ संविधानले चाहिँ उल्लेख गरेको छ, विषयवस्तु छ, त्यसमा शिक्षालाई हामीले कसरी यो निजीकरण जुन चाहिँ यो रफ्तारले भइरहेछ त्यसलाई हामीले चेन्ज गर्न सक्छौँ, दिशा बदल्न सक्छौँ। तपाईँ विद्यार्थी राजनीतिबाट आएको, पाल्पामा तपाईँले पोलिटिक्स गर्ने बेला हामी चाहिँ तपाईँ आइडल महिला हाम्रो त्यो बेलामा त्यस्तो अवस्थाको चाहिँ नेतृत्वमा आइपुगेका मान्छेले शिक्षालाई तपाईँले कसरी चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो धारणा यसरी भनिदिनुहुन्छ कि भनेर।
धन्यवाद सम्पूर्ण साथीहरूलाई। यसैमा एउटा मेरो प्रश्न, पुच्छरे प्रश्न छोड्दै म उहाँलाई यो माइक हस्तान्तरण गर्छु जवाफका लागि। वाम सरकारले आर्थिक समृद्धि, रेल र पाइनजहाजको कुरो उठाउँदै गर्दा घनश्याम भुसालजीले एउटा कार्यक्रममा भनेको भनेर आयो, ओलीजी पानी जहाज चढेर मोदीवाद नआओस् भनेर उहाँले भन्नुभयो भन्ने कुरा आयो। उहाँले कस्तो खालको खतरालाई इङ्गित गर्नुभएको?
वाम सरकारले 1 2 3 4 देखिने गरी वा भन्न सकिने गरी के चाहिँ उत्पादक शक्तिको विकासका लागि के काम गरेको छ भन्ने छ। यो प्रश्नमा मैले साह्रै धेरै भन्ने छैन।
अहिले जुन बजेट हो, अरू गफ गरेर भएन, बजेटै हेर्ने हो। बजेट त्यस्तो उत्पादक शक्तिको विकासका लागि यो मार्क्सिस्ट भाषामा अथवा बजेट कम्प्लिटली प्रोडक्सनसँग जोडिन्छ भन्ने हिसाबले प्राथमिकतामा बनेको छैन। त्यसले गर्दाखेरि म बजेटको त्यो पक्षको आलोचकै रहेर आएको हुँ। मैले पब्लिकली पनि भनेको छु, संसदमा पनि इन्डाइरेक्टली यही कुरा भने कि यसको प्राथमिकता सबै प्राथमिकता भएपछि त बजेटको प्राथमिकतै हुँदैन नि। यो पनि प्राथमिकता, 340वटा चाहिँ बुँदाहरू नै प्राथमिक भएपछि त बजेटका अनि प्राथमिक भन्ने कुरा भएन होइन। यो पनि सिद्धान्त, यो पनि सिद्धान्त, माथिदेखि तलसम्म सबै सिद्धान्त भएपछि त्यसको सिद्धान्तहरूको सिद्धान्त हुन्छ एउटा बजेट आम रूपमा के का लागि भन्ने हुन्छ, त्यो पनि भएन। त्यसो गर्दाखेरि चाहिँ प्राथमिकतामा छैन। तर मैले थोरै यसलाई थोरै अलिकति शङ्काको सुविधा के मात्रै दिएको भने यसले आर्थिक अनुशासन बनाउने, वित्तीय अनुशासन बनाउने कुरा गर्छ, त्यसका केही संरचना र फङ्सनहरूको पनि कुरा गर्छ। यति मात्रै हुन सक्यो भनेदेखि पनि कमसेकम हामीसँग अर्को वर्ष अलि धेरै पैसा हुनेछ र त्यो लगानीका लागि हामीले योजना बनाउन सकिन्छ कि भन्ने आशले मैले त्यहाँ शङ्काको सुविधा थोरै यो अर्थमन्त्रीलाई दिने गरेको छु भनेर भन्ने गरेको छु मैले, वास्तवमा यही आशले मात्रै हो। अरू चाहिँ हामीले गर्न सकेका छैनौँ। यो एउटा छलफलै चलाउन सकेका छैनौँ। मैले भने नि हामी कहाँ छौँ, इतिहासको कुन चाहिँ बिन्दुमा हामी छौँ भन्ने कुरा छलफल नभएपछि अरू कुरा छलफल भएको छैन। राजनीतिक क्रान्ति समाप्त भयो भने यो मैले आठौँ महाधिवेशनमा हाम्रो पार्टीको त्यतिखेरको 64 सालमा त्यो प्याराग्राफ लेख्दाखेरि म 3 महिना जति धेरै सोचेको हुँ। मैले चाहिँ फेरि फर्केर हेरेको हुँ, फेरि फर्केर हेरेको हुँ, हरेक साँझ हेरेको हुँ, हरेक बिहान हेरेको हुँ। मैले यो लेखेँ भने मलाई भूत ल्याउँछन्, कुट्छन् मान्छेले होइन, इन्सल्ट गर्लान्, कहीँ बोलेँ भने पनि लकट्लान् भन्ने लाग्थ्यो मलाई चाहिँ। मैले त्यतिखेर पनि लागेको राजनीतिको अन्त्य भयो भन्ने यो यसको यस्तो यस्तो भल्गर इन्टरप्रिटेसन भयो। पछिका ठुला नेताहरूले पनि राजनीति अब अन्त्य भयो भनेर भनिदिन थालेपछि यो तल चुइँदै गयो भनौँ न, ट्रिकल डाउन हुँदै गएर यस्तो बन्यो। वास्तवमा कुरा त्यसो होइन। यसको सुरुवात अब हामीले गर्दाखेरि मैले त्यो डकुमेन्टमा लेख्दाखेरि चाहिँ राजनीतिक व्यवस्थाको लागि हुने लडाइँ अन्त्य भयो। किनभने राजनीति शास्त्रले सबभन्दा राम्रो व्यवस्था पत्ता लगाएको भनेको लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्र स्वयं आइसकेपछि अब राजनीतिक व्यवस्थाको लडाइँ, यसलाई हटाएर हामीले कब्जा गरेर कम्युनिस्टहरूले लिएर आयौँ भने के लिएर आउँला त भन्दाखेरि हामीले आज जुन कबुल गर्दैछौँ त्यतिखेरको नेकपा एमालेको हिसाबले भन्दाखेरि त हामी डेमोक्रेटिक स्टेटको कुरा गर्दैछौँ भने फेरि त्यही लोकतान्त्रिक गणतन्त्र ल्याउँछौँ। लोकतान्त्रिक गणतन्त्र खारेज गरेर लोकतान्त्रिक गणतन्त्र ल्याउने जस्तो कुरा त्यो कुनै कुरा हुन्छ? यो त कुनै बुद्धिमानी भएन, यो त मूर्खतापूर्ण कुरा हुन्छ। यस्तो नारा लगाउनु पनि मूर्खतापूर्ण हुन्छ। त्यसो गर्दा राजनीतिक व्यवस्थाको लडाइँ सकियो। तर आज प्रोडक्टिभ फोर्सको विकासको जुन कुरा गर्दैछौँ यो राजनीतिकै हो फेरि, किनभने कुनै पुँजीपतिले प्रोडक्टिभ फोर्सको विकास गरिदिन्छ र हाम्रो सारा छोराछोरीहरूले जागिर पाउँछन् भन्ने कुरा त फेरि पनि मृगमरीचिका हो। त्यसो गर्दाखेरि चाहिँ राजनीतिक व्यवस्थाको लागि हुने लडाइँ, त्यस अर्थमा लोकतान्त्रिक गणतन्त्रका लागि लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि त्यसका लागि, त्यसको प्राप्तिका लागि हुने लडाइँ सकियो भन्नेको अर्थ मात्रै हो। यसै अर्थमा मात्रै हामीले बुझ्नुपर्छ, व्याख्या गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर प्रब्लम ठुला नेताहरूमै छ। अब राजनीति सकियो नि भनेर भाषण गरेको मैले धेरैजनाको सुनेको छु। यही व्यवस्थामा समाजवाद आउँछ कि आउँदैन, यो संसारभरिको ठुलो आइडियोलोजिकल क्वेसन हो, डिबेट हो, धेरै ठुलो डिबेट हो। यही 10-15 दिन मैले यसो हेर्दाखेरि चाहिँ जस्तो कुनै पुँजीपतिले कुनै मजदुरलाई यति तलब दिनुपर्छ भनेर बाध्य पार्नु वास्तवमा लिबरल इकोनोमिक थिङ्किङ हो कि होइन भन्दा तपाईँले लिटरली भन्नुहुन्छ भने, भनेको शब्दका अर्थमै भन्ने हो भनेदेखि त उदारवाद भएन नि। मैले काम लगाएको मान्छेलाई त जति मैले दिन चाहन्छु त्यति दिन पाउनु पर्यो नि। तर यस्तो रहेन। गएको अब करिब करिब 100 वर्ष हुन लाग्यो होइन। 100 वर्षको हिस्ट्री हेर्नुहुन्छ भनेदेखि करिब करिब अब त्यो न्यूनतम ज्यालाको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सरसफाइको कुरा, कतिपय ठाउँमा, कति ठाउँमा चाहिँ हिजो बोनसको कुरा, यो सबै कुरा चाहिँ अब हाम्रो सिद्धान्तको अनिवार्य कुरा बन्यो। त्यो लिबरल इकोनोमिस्टहरूले पनि यो बोल्न थाले अब चाहिँ। भनेपछि यो चाहिँ चेन्ज हुने कुरा रहेछ है। एकदमै तपाईँले यो विचारधाराको इतिहासमा यो कुरालाई हेर्नुभयो र यसलाई परीक्षा गरियो भनेदेखि तर्कका हिसाबले आज पनि एकदम प्योर तर्कका हिसाबले हेर्नुहुन्छ भनेदेखि मैले जसलाई जति दिन मन लाग्छ त्यति दिन पाउनु पर्ने हो। तर यो कुरा दुनियाँबाटै उखेलेर हिँडिसकियो र अब यस्तो भन्न पाउनुपर्छ भन्ने कुनै लिबरल इकोनोमिस्ट रहेन हामीसँग, लिबरलिस्ट पनि रहेन, लिबरल डेमोक्रेट रहेन अब चाहिँ। त्यसो गर्दाखेरि चाहिँ यो तर्कका आधारमा को सरले यो प्रश्न गर्नुभएको थियो, यो तर्कका आधारमा मलाई आज के लाग्छ भन्दाखेरि चाहिँ सम्भव छ, यही व्यवस्थाभित्रै भनेको लोकतान्त्रिक गणतन्त्रभित्र समाजवाद सम्भव छ र अबको दुनियाँमा अझै सम्भव छ, अबको दुनियाँमा अझै सम्भव छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यसलाई तपाईँ एउटा यस्तो ठाउँमा पुर्याउनुहुन्छ 100 वर्ष पछाडि, 150 वर्ष पछाडि जाँदो रहेछ त लेनिनलाई सम्झिँदाखेरि लेनिन के अरे क्रान्तिका लागि नाच्दै गरेको, हिँड्दै गरेको, भाषण गर्दै गरेको कुरा हामीले आजको क्रान्तिसँग जोडेर हेर्छौँ भने 100 वर्ष त जाँदो रहेछ, 150 वर्ष त जाँदो रहेछ। 150 वर्ष पछाडिलाई हेर्दाखेरि एउटा यस्तो अवस्था जहाँ मूल्यको निर्धारण मार्क्सको डेफिनेसन अनुसार होस्, जहाँ दुनियाँ त्यहीँ पुगोस्। किनभने तपाईँले यदि कसैसँग उसको जुन सामानको बिक्री मूल्य हो, प्राइस हो, त्योभन्दा कम दिनुहुन्छ भनेदेखि तपाईँ त्यसलाई तपाईँले गरेको शोषण हो भन्ने कुरा जुन दिन मानव अधिकारले, प्रजातन्त्रले, लोकतन्त्रले यो कुरा स्वीकार गर्छ, स्वत समाजवाद आउँछ भन्ने लाग्छ मलाई चाहिँ। यद्यपि यसका लागि अलिकति टाइम लाग्ला, 100 वर्ष लाग्छ वा नलाग्न सक्छ, यो 60 जति लाग्छ कि जस्तो लाग्छ। भारत र चाइनामा चाहिँ त्यो पुँजीको विकासका ठाउँ त्यतिखेरसम्म असाध्यै धेरै छन्, तिनी विकास भइरहन्छ कि त्यहाँ चाहिँ प्रशस्त ठाउँ छ। त्यसपछि ती सेचुरेट भएपछि समाजवाद आउँछ कि संसारभरि भन्ने लाग्छ मलाई। त्यसो गर्दाखेरि 50-60 वर्ष यस्तै लाग्छ कि बढीमा 100 वर्ष होला। 5 वर्षपछि जनतासँग के भन्न जानुहुन्छ? हामीसँग त जनतासँग भन्ने कुरै छैन वास्तवमा चाहिँ। अब यो 5 वर्षपछि जनतासँग नेकपालले के भन्छ भन्ने कुरा भन्दा नेपालको राजनीति गर्छु भन्नेले के सोच, के भन्न जान्छ भन्ने स्थिति आउँछ। किनभने अहिले नेकपा असफल भयो भने त्यो खाल्टो काङ्ग्रेसले पुर्न सक्दैन आज, र एउटा ठुलो अर्को अस्थिरतामा हामी पस्छौँ। हाम्रो अर्थतन्त्रको आकार, यो टेन्डेन्सीहरू हेर्दाखेरि चाहिँ हामीले थाम्न सक्दैनौँ। त्यसो गर्दाखेरि यो प्रश्न मैले नेपालमा राजनीति गर्छु भन्ने सबैलाई उठाइएको प्रश्न हो भन्ने अर्थमा लिएको छु। त्यसै गर्दा 5 वर्ष जनतासँग जाँदाखेरि चाहिँ हामीले राम्रै गरी जान्छौँ। जब र उत्पादनको सम्बन्ध, जब र उत्पादनको सम्बन्धमा अब भन्न त धेरै कुरा भन्न सकिन्छ। जब हामीले चाहिँ एउटा खास बेलामा दिएको नारा थियो, कार्यक्रम पनि थियो, अब यो बुझाउन सकिएन। अहिले त अब यो फेसबुक या ट्विटरले चाहिँ यो एउटा जमात आएको छ, हेर्नुहोस् विद्वानहरू, यिनलाई अब इतिहास कसरी बताउनु, ट्विटरमा इतिहास सकिँदैन, फेसबुकमा इतिहास सकिँदैन, समस्या त्यति मात्रै हो। त्यतिखेर हामीले 49 सालमा मदन भण्डारीजीले भनेको के हो भने हाम्रो कार्यक्रम सामन्तवाद साम्राज्यवाद विरोधी कार्यक्रम हो। यो भनेको हाम्रो जस्तो अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुकमा कम्युनिस्ट पार्टीले लिनुपर्ने कार्यक्रम हो, त्यसको नाम जनताको बहुदलीय जनवाद हो भन्नुभयो। हामीले गएर अस्ति 70 सालमा के भन्यौँ भने हाम्रो समाज अर्धसामन्ती अर्ध औपनिवेशिक पनि रहेन, अर्धसामन्ती अर्ध औपनिवेशिक नरहेपछि हामीले गर्ने क्रान्तिको चरित्र पनि नयाँ जनवादी रहेन। यसर्थ यो समाजवादी हो अबको हाम्रो क्रान्तिको चरित्र भनेपछि त मैले धेरैलाई भने कि घनश्याम भुसालले खारेज गरेको होइन च्याप्टर क्लोज, च्याप्टर क्लोज त महाधिवेशनले गरेको हो भने। अब यो एउटा असाध्यै मिलिटेन्ट एउटा फेसबुक ग्रुप छ, त्यसले मान्दै मान्दैन, त्यो मिलिटेन्ट छ, पेड छ जस्तो लाग्छ कि त्यो ग्रुप चाहिँ एकदम पेड छ, साँच्चीकै पेड छ, त्यसले मान्दै मान्दैन, जहिले गाली रहन्छ यो घनश्याम भुसाल क्लोज भन्यो के भन्यो भन्छ, गाली गर्छ। त्यसले चाहिँ मैले भने पनि फेरि कि जनताको बहुदलीय जनवादको कार्यक्रमको व्याख्या कमरेड मदन भण्डारीले गर्नुभएको हो।
जनताको बहुदलीय जनवादको सिद्धान्तको व्याख्या म घनश्याम भुसालले गरेको हुँ, यसमा कसैले केही भन्न छ भने भन्नुहोस् भनेर म पार्टीमा पनि भनेको छु, लेखेको छु, रेडियोमा बोलेको छु, कोही आउँदैन त्यहाँ कुरा गर्न फेरि। अनि फेसबुकमा यो भनिदिन्छ के गर्ने हो पनि त्यस्तै। मैले अहिले पनि भन्दैछु, कार्यक्रमको व्याख्या उहाँले गरेको, सिद्धान्तको व्याख्या मैले गरेको। म त्यसमा धेरै लागेको, 2 वर्ष त त्यसकै वरिपरि लागेको होला, सिद्धान्त थ्योरी बिल्डिङ यो सब पढेको होला त्यसकै वरिपरि चाहिँ सायद। युवाहरूको लागि यसलाई मैले अलग उयसमै भनेको छु। समाजवादको चरित्रको कुरा पनि यहाँ धेरै उठ्यो। अबको आजको समाजवाद कस्तो हुन्छ भन्दा एक लाइनमा भन्दा मैले भन्दै पनि आएको छु, लेख्दै पनि आएको छु, मलाई यस्तो लाग्छ, छलफल गरौँ। खास गरी यतिको यहाँको यतिको विमर्श बौद्धिक विमर्श हुन्छ भनेपछि यस्तामा छलफल होस्। काम गर्न सक्नेलाई काम दिने र नसक्नेलाई संरक्षण दिने अधिकतम यही चरित्र आजको समाजवादी चरित्र हो। योभन्दा अर्को कुनै चरित्र हुँदैन। यो सोभियत समाजको समाजवाद पनि होइन, यो चाइनाको समाज होइन, समाजवाद होइन, यो फेरि आजको चाइनाको त झन् हुँदै होइन। त्यसो गर्दा नेपालमा आज समाजवादको समाजवादी स्टेट कस्तो हुन्छ, समाजवादी राज्य कस्तो हुन्छ भन्दा जसले काम नपाउनेलाई कामको ग्यारेन्टी गर्छ र के काम गर्न सक्नेलाई काम गर्न नसक्नेलाई संरक्षण गर्छ, त्यो चाहिँ समाजवाद हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछि अब क्वालिटी खोज्दै जाने हो हामीले चाहिँ। अहिले काम पाउन कमसेकम काम सबैलाई दिन सकियो भने अहिले 10 रुपियाँ प्रति घन्टा दिन सकियो भनेदेखि अर्को पटक 15 घन्टा 15 रुपियाँ प्रति घन्टा दिन सकियो 5 वर्ष पछाडि 10 वर्ष पछाडि भने यो समाजवाद आउँदै जान्छ यसरी भन्ने लाग्छ मलाई। क्रोनी क्यापिटलिजमको बारेमा मैले अहिले कुरा गर्दिनँ, यो सैद्धान्तिक रूपले पनि गलत हो भन्दै आएको छु मैले चाहिँ। यसो भन्नु यो क्रोनी क्यापिटलिजम भन्ने जस्ट इन यो फेरि इकोनोमिक्समा के छ भन्दाखेरि सोसलिस्टहरू क्रोनी क्यापिटलिजम भन्ने मान्दैनन्, किनभने क्यापिटलिजम भनेको त क्रोनी नै हुन्छ, किन क्यापिटलिजम क्रोनी थप्नु पर्यो, त्यो एसेन्सियली क्रोनी हुन्छ भन्छन्। यता लिबरल इकोनोमिस्ट फेरि क्रोनी भएपछि त त्यो त लिबरलै भएन भन्छन्, यिनीहरूले मान्दैनन्। यो अलिक ठिमा ठिमा खालको भनाइ हो भन्ने लाग्छ मलाई चाहिँ। क्रोनी होइन, यो त कम्प्रेडरै हो, दलालै हो। यदि दलाल निकालिदिने, त्यसको चरित्र ढाकिदिने हो भने, क्रोनी मात्रै राख्ने हो भने त्यसले काम गर्दैन। त्यो कम्प्रेडरै यसको क्यारेक्टर हो। अलिकति कम यसमा कन्फ्युजन बाबुरामजीले अहिले कम्प्रेडर भन्दाखेरि चाहिँ मार्क्सिस्ट हुनुपर्ने भइन्छ भन्ने डरले उहाँलाई मार्क्सिस्ट हुन पनि डर छ, अनि अलिकति त्यहाँ ऊ हाल्नुपर्ने छ थोरै, न समाजवाद पनि भन्नुपर्ने छ फेरि, अनि यतापट्टि उदारवाद पनि भन्नुपर्ने छ। अनि उदारवाद र मार्क्सवादलाई मिसाएर एउटा चिज जन्माउने रे। शिक्षामा समाजवादको कुरा गर्दा एउटा अब छलफल गरौँ, धेरै हो, मैले साह्रै धेरै त पढेको छैन। त म आज के लाग्छ भन्दाखेरि चाहिँ तपाईँले निजी क्षेत्रलाई नियन्त्रण गर्ने प्राथमिकता राज्यको हो कि होइन भन्दा म यसमा अलिक दक्षिणपन्थी छु। प्राथमिकता त्यो होइन भन्छु। प्राथमिकता यद्यपि मेरो शिक्षामा लगानी छैन, म लगाउनी गर्दिनँ कहिले पनि भनेर भनेको छु मैले, कसम त्यस्तो खाएको छु। शिक्षा स्वास्थ्यमा मैले कहिले यस्तो लगानी गर्ने छैन भन्ने छ मेरो कसम पनि त्यस्तो छ होइन। तर आज स्टेटले गर्ने भनेको पब्लिक एजुकेसनको स्तर उन्नति गर्ने हो। यसमा उसले जति सफलता पाउँदै जान्छ त्यसलाई त आफै कर्टेल गरिहालिन्छ नि, ए उठ बस भनिहालिन्छ नि, त्यो निजी क्षेत्र जतिसुकै बौलाओस् न। यदि हाम्रो स्वार्थ गाँसिएको छैन भने मेरा छोरा, मेरा ज्वाइँ, मेरा छोरी यिनीहरूमा छन् भनेर मैले त्यसलाई कन्सेसन नदिने हो भने स्टेटको रूपमा एउटा साँच्चै एउटा सोसलिस्ट स्टेटका रूपमा रहने हो भनेदेखि त्यो निजी क्षेत्र त्यसमाथि अहिलेसम्मको चाहिँ नेपालको शिक्षाको निजी क्षेत्र सङ्ख्या मात्रै ठुलो हो, अरू त के ठुलो छ र यसको त होइन। अलिकति खतरा मोल्नका लागि त्यसले नदिने भोट हुन्छ नि, यो प्राइभेटको पनि अनरहरूको अलिकति थेग्न सक्ने हो भने त थेग्न प्रयत्न गर्दाखेरि त्यति धेरै गाह्रो लाग्दैन मलाई चाहिँ। मैले देखेको चाहिँ अहिले आज शिक्षामा समाजवादका लागि गर्ने भनेको स्टेटले पब्लिकलाई होइन, प्राइभेटलाई त्यसपछि कस्तै त्यसले हो कस्तै जाने भन्ने लाग्छ मलाई चाहिँ। जति कुरा गरे पनि मैले यसो अलिअलि सुने शिक्षा शास्त्रीहरूका पनि धेरै सार चाहिँ योभन्दा धेरै चाहिँ फरक मैले पाइनँ र यति अलिक ब्ल्याङ्ग भनिदिएको मैले चाहिँ। अब अन्तिममा म फेरि पनि माफी माग्दै तपाईँहरूलाई मैले मेरो आभार व्यक्त गर्दै यत्तिको कुराकानी गर्ने मौकाका लागि। पानी जहाज चढेर मोदीवाद आउने कुरा थियो, मैले भनेकै त्यतिखेर भनेकै कुरा के थियो भने हाम्रो अरबमा गएर 52 डिग्रीको धुपमा ऊँट चराउँदै गरेको हाम्रो छोरो अफ्रिकी बारमा नाङ्गै नाचेर 2 वर्ष नाङ्गै नाचेर नाङ्गै फर्केका हाम्रा छोरीहरूसँग, तिनको जिन्दगीसँग त्यो पानी जहाज जोडिँदैन भने त्यसले मोदीवाद ल्याउँछ। त्यो दलाल पुँजीवादै आउने हो। दलाल पुँजीवाद कहाँ कत्रो आउँछ भन्दाखेरि चाहिँ अब भँगेराले भँगेराकै फुल पार्छ, ओस्ट्रिचले पार्यो भने ओस्ट्रिचकै साइजमा पार्छ। हाम्रोमा पर्ने आउने चाहिँ दलाल पुँजीवाद भँगेराकै साइजको हुन्छ साथी हो। अरू कुरा फेरि गरौँला। हस्, धन्यवाद, नमस्ते।